परमेश्वरको महिमा होस्। उपस्थित सम्पूर्ण पवित्रजनलाई येशू ख्रीष्टको नाउँमा मेरो जय मसीह। हालेलुया। हामी सन्चै छौँ होला है। र आज फेरि हामी मण्डलीमा है, यो विश्राम दिनमा सधैँको जस्तो सेवकाईमा हामी यहाँ भेला भएको छौँ। प्रभुलाई धन्यवाद छ, प्रभुको अनुग्रहले गर्दा हामी सबै फेरि पनि यहाँनिर आउन सकेको छौँ र प्रार्थनाको लागि धन्यवाद छ हाम्रो साजन भाइलाई। र अब आज विशेष दिन परेको पनि छ, तपाईँहरूलाई थाहा छ कि छैन है? के छ होला आज भन्नुहोस् त? अस्ति पनि म विशेष दिनमै बोल्न पाएको थिएँ, आज पनि त्यस्तै नै भइरहेछ। आज चाहिँ Pentecostal Sunday, hallelujah, Pentecostal Sunday है। अनि यहाँनिर तपाईँहरूलाई मैले अस्ति नै पेन्टिकस्टलको बारेमा, यो पेन्टिकस्टल सन्डेको बारेमा हल्का भनेको थिएँ। यो अप्रिल 26मा बोलेको रहेछु मैले वचन। अनि यो इस्टर सन्डे जुन हामीले अप्रिल 5मा थियो नि, अनि आज चाहिँ मे 24, टक्कै 50 दिन लगभग तपाईँले जोड्नुहोस्। अनि 50 दिन जुन क्रिस्ट उहाँ चाहिँ उहाँको रेजरेक्सन फर्स्ट फ्रुट भनेर हामी भन्यौँ है। त्यहाँदेखि यता चाहिँ अब हामीले गन्दाखेरि पासोभर पछाडि गन्दाखेरि आज चाहिँ पेन्टिकस्टल सन्डे। अनि यो पेन्टिकस्टल सन्डेमा चाहिँ coming of the Holy Spirit है, होली स्पिरिट कसरी आउनुभयो अनि कसरी होली स्पिरिटले भरिनु भयो भन्ने कुराहरू अस्ति तपाईँहरूलाई मैले अस्ति भनेको थिएँ। अनि आज ठ्याक्कै पेन्टिकस्टल सन्डे परेको छ है। अनि यो पेन्टिकस्टल सन्डेमा चाहिँ विशेष गरी आज संसारभरि नै आज जुन एउटा प्रतिज्ञा गर्नुभएको थियो परमेश्वरले सल्लाहकार पठाउने, अनि येशूको यसले के दाबी गर्छ, साबित गर्छ भन्दाखेरि उहाँको life, ministry, death, resurrection and ascension to heaven and sending the Holy Spirit for us होइन। अनि पेन्टिकस्टलमा अनि होली स्पिरिटको आगमन कसरी भयो त? अनि यो चाहिँ अस्ति तपाईँहरूलाई मैले भनेको थिएँ, जुन चाहिँ पेन्टिकस्टल शब्दै भनेको ग्रिक शब्द, कोइने Greek word Pentecost which means 50th भनेर है। अनि यो चाहिँ जुन चाहिँ it's rooted in the Jewish harvest festival, Sabbath भनेर मैले भनेको थिएँ, feast of weeks 7 into 7 49 होइन। अनि त्यो हार्भेस्ट जुन चाहिँ यहाँनिर first fruits of the grain भनेर, यानि अन्नको बाली चढाउने है, first fruits of the grain भन्ने खालको त्यो खालको एउटा प्रथा थियो। अनि त्यो खालको एउटा सम्झनामा त्यो गरिन्थ्यो भने त्यहाँदेखि फेरि अब फोर्थ सेन्चुरीदेखि चाहिँ त्यो चाहिँ फेरि सिनाई पर्वतमा क्रिस्टलाई सरी परमेश्वरले चाहिँ एउटा मोसाद्वारा चाहिँ एउटा जुन चाहिँ एउटा ल दिनुभयो नि, व्यवस्था होइन जुन चाहिँ, अनि त्यो सम्झनामा पनि अनि त्यही दिन आज फेरि त्यो चाहिँ जुडिजममा त्यो छ। अनि त्यो फेरि आज फेरि क्रिस्ट गएदेखि यता the coming of the Holy Spirit on the same day Pentecost. अनि त्यो चाहिँ reawakening, revival, fulfilling the promise of God. अनि त्यो खालको एउटा महत्त्वपूर्ण दिन हो आज है, महत्त्वपूर्ण दिन हो। अनि यसले चाहिँ आज अनि आज हामी नयाँ करारको विश्वासी भइसकेपछि चाहिँ त्यहाँदेखि उता चाहिँ हामी यो एउटा भन्दाखेरि 50 डेज यो चाहिँ एउटा Christian church celebrates the descent coming of the Holy Spirit upon 100 people gathered in the upper room भन्ने खालको होइन डिसेन्ट। अन्त यो एउटा चाहिँ क्रिस्चियन चर्च सेलिब्रेट, यो चाहिँ the birth of the Christian church भन्ने हिसाबले पनि हामी गर्छौँ। जुन चाहिँ क्रिस्चियन चर्च, जुन चाहिँ क्रिस्चियनिटी, जुन आज होली स्पिरिट आएदेखि यता नयाँ करारका विश्वासी, अनि कसरी चाहिँ यदि एउटा flow of the Holy Spirit भयो, कसरी अनि सुरु भयो भन्ने खालको महत्त्वपूर्ण कुरा छ है। अनि र यो म बेसी जाँदिनँ किनभने यो कुरामा तपाईँहरूले बिर्सिनु भयो भनेर मैले हल्का रिभिजन मात्रै गरेको अस्तिको। र अब आजकोमा चाहिँ म यही प्रेरितको पुस्तक, अस्ति मैले प्रेरित पुस्तक 2:1-4 भनेको थिएँ। र आज म एउटा सानो घटनालाई लिएर जब होली स्पिरिट आउनुभयो है, अनि होली स्पिरिटले कस्तो खालको मिरेकल गर्नुभयो, साइन्स वन्डर्स कस्तो खालको गर्नुभयो र आज पनि त्यहाँ गरिरहनु भएको छ। आज क्यारिस्मेटिक चर्चेसहरू न्यू अनि जति पनि यो चर्चेसहरू आज तपाईँहरूले यो खालको होली स्पिरिटको प्रेजेन्स, किनभने हिजो आज सदा सदा क्रिस्ट एक समान हुनुहुन्छ। हिजो आज क्रिस्ट जुन होली स्पिरिटको आगमन भयो नि पेन्टिकस्टल, जुन चाहिँ यहाँनिर 120 जना मानिसहरूले जब चाहिँ उनीहरूले चाहिँ आउनुभयो अनि अन्य भाषाहरू बोल्नु भएको कुराहरू होइन, एउटा जुन चाहिँ हामीले हेर्दाखेरि एउटा सानो आवाज आयो।
अनि आवाज आयो, अनि फेरि जिब्रो जिब्रो भएर छोएको, बसेको, अनि साइट, अनि उनीहरूले देखेको कुराहरू, अनि त्यो मात्रै नभएर अटरेन्स, अन्य भाषा बोलेको कुराहरू छ। अनि यो प्रयोगमा नै आएको। अनि त्यहाँदेखि उता कसरी चाहिँ प्रेरितहरू चाहिँ एकदमै अभिषेक भएर पवित्र आत्माले भरिएर, filled by the Holy Spirit, कसरी चाहिँ अनि पत्रुसले चाहिँ त्यत्रो क्राउडलाई एड्रेस गरेको कुराहरू छ त्यहाँनिर। अनि एकै दिनमा 3000 मानिसहरूले क्रिस्टलाई पाएको कुराहरू छ। कत्रो ठुलो परमेश्वरको यो एउटा योजनाको बारेमा हामी यहाँ हेर्दैछौँ है। र म तपाईँहरूलाई आज एउटा हामीले हेर्दाखेरि साधारण घटना छ, तर एकदमै त्यस एउटा टर्निङ पोइन्ट र एउटा मानिसहरूलाई पनि एउटा विश्वासमा ल्याउने त्यो खालको एउटा हामी हेर्न जाँदैछौँ। जुन सुरुकै कुरा गर्दाखेरि यो एउटा लङ्गडो निको पारिएको है, यो चाहिँ प्रेरितको पुस्तक 3:1-10 म सरै पढ्छु अनि म इङ्ग्लिसमा पनि पढ्नेछु। पत्रुस र यूहन्ना दिउँसो 3 बजे प्रार्थनाको समयमा मन्दिरमा जाँदै थिए। मन्दिरभित्र पस्नेहरूबाट भिख माग्न जन्मेदेखिको एकजना लङ्गडालाई मानिसहरू बोकेर ल्याउँथे र तिनीहरू मन्दिरको सुन्दर नामक ढोकामा राखिदिन्थे। पत्रुस र यूहन्नालाई मन्दिरभित्र पस्न लागेको देखेर त्यसले भिख माग्यो। यूहन्नासँग पत्रुसले त्यसलाई एकटक लाएर हेरिकन भने, हामीतिर हेर। तिनीहरूबाट केही पाउने आशा गरेर त्यसले ध्यान दिएर तिनीहरूलाई हेऱ्यो। तब पत्रुसले भने, सुन चाँदी मसित छैन, तर जो मसित छ त्यही म तँलाई दिन्छु। नसरतका येशू ख्रीष्टको नाउँमा हिँड। तिनले त्यसको दाहिने हात समातेर त्यसलाई उठाए र तुरुन्तै त्यसको खुट्टाहरू र गोलीगाँठामा तागत आयो। अनि जुरुक्कै उठेर त्यो खडा भयो र हिँड्न थाल्यो र हिँड्दै र उफ्रिँदै र परमेश्वरको स्तुति गर्दै तिनीहरूसँग मन्दिरमा पस्यो। तब सबै मानिसहरूले त्यसलाई हिँड्दै गरेको र परमेश्वरको प्रशंसा गरिरहेको देखे। तिनीहरूले त्यसलाई मन्दिरको सुन्दर ढोकामा भिख माग्न बसिरहने यही नै हो भनेर चिने र त्यसमाथि भएको कुरामा तिनीहरूले अचम्म माने र आश्चर्यचकित भए। आमेन। यो चाहिँ मैले एउटा इभेन्ट घटनाको कुरा गर्दैछु र यहाँनिर यो एनकेजेबी पनि पढ्छु म। Now Peter and John went up together to the temple at the hour of prayer, the ninth hour, and a certain man lame from his mother's womb was carried, whom they laid daily at the gate of the temple, which is called Beautiful, to ask alms from those who enter the temple, who, seeing Peter and John about to go into the temple, asked for alms. And fixing his eyes on him with John, Peter said, "Look at us." So he gave them his attention, expecting to receive something from them. Then Peter said, "Silver and gold I do not have, but what I do have, I give you. In the name of Jesus Christ of Nazareth, rise up and walk." And he took him by the right hand and lifted him up, and immediately his feet and ankle bones received strength. So he leaping up, stood and walked and entered the temple with them, walking, leaping, and praising God. And all the people saw him walking and praising God. Then they knew that it was he who sat begging alms at the Beautiful gate of the temple, and they were filled with wonder and amazement at what had happened to him. Amen. यो चाहिँ एउटा सुरुवात है, यस्ता घटनाहरू पनि छन्। यहाँ चाहिँ एकदमै टर्निङ पोइन्ट मैले भने तपाईँहरूलाई, यहाँनिर एउटा लङ्गडो निको पारिएको कुराहरू छ है। अनि हामीले यो पढ्दै जाँदाखेरि यो के देख्छौँ भने विशेष गरी यहाँनिर हेर्दा पहिल्यै हामीले एउटा जुन चाहिँ भिख माग्ने कुराहरू छ, एउटा उनीहरूले चाहिँ एउटा भिखारीहरूले चाहिँ यिनीहरूको एउटा पेसा जस्तै थियो, मान्छेहरूले बोकेर लान्थे। अनि त्यो भिख दिने अनि डोनेसन्स दिने, भिख दिने कुराहरू अनौठो थिएन रहेछ त्यतिखेर है। अनि उनीहरू सधैँ उसलाई चाहिँ त्यहाँ जाने, अनि त्यो पनि त्यतिखेरको ट्रेडिसन, त्यतिखेरको संस्कारमा केही अनौठो कुरो थिएन। अनि मानिसहरूले दिने गर्थे, अनि त्यही अनुसारले उसको जीविका चल्थ्यो नि त्यहाँ, होइन। अनि ऊ चाहिँ दैनिक त्यहाँ गर्ने कुरा ऊ त्यो छँदै थियो। तर एउटा कुरा के आउँछ भने जब हामी यो भर्सको पत्रुस र यूहन्ना त्यो बाटो अब कतिचोटि गएको थियो होला है, अब जाँदाखेरि अब त्यो दिनको घटना, अनि त्यो चाहिँ कहिलेको घटना भन्दाखेरि चाहिँ जब पवित्र आत्मा आइसक्नु भएको थियो नि त, होइन, पेन्टिकस्टको दिन आइसक्नु भएको थियो। अनि पावलले यहाँ पत्रुसले पनि धेरै कुराहरू गरेको छ अगाडि, अनि अगमवाणीको पुस्तकदेखि लिएर हरेक कुराहरू, अनि मानिसहरू धेरैले विश्वास गरिसकेको छ। अनि पवित्र आत्माले भरिएको स्थिति हो यो चाहिँ। जब त्यो एन्काउन्टर, त्यो एउटा भिखारी, त्यो जुन चाहिँ लङ्गडोसँगको भेट चाहिँ, त्यो चाहिँ त्यो खालको एउटा सेटिङमा हामी बुझ्नुपर्छ है, त्यो खालको ब्याकग्राउन्डमा हामी बुझ्नु पऱ्यो। अनि त्यो जाँदाखेरि चाहिँ हामी के देख्छौँ भने चाहिँ एउटा अनि यो 6 को यो 6 र 7 हेर्दाखेरि पावलले भनेको कुरा, सुन चाँदी मसित छैन, तर जो मसित छ त्यही म तँलाई दिन्छु, नसरतको येशू ख्रीष्टको नाउँमा हिँड भनेर चाहिँ यहाँनिर एउटा कमान्ड गरेको छ, आज्ञा गरेको छ। केही पनि छैन मसँग, केही दिन्छ कि भनेर हेरेको थियो कि आशाले, भिखारीले होइन केही दिन्छ कि भन्छ, तर येशू ख्रीष्टको नाउँ, सुन र चाँदी मसँग केही छैन, येशू ख्रीष्टको नाउँमा हिँड भन्ने खालको एउटा आज्ञा दिएको कुराहरू छ यहाँनिर। अनि यो मेन यसको फोकस चाहिँ के छ भने power in Jesus name, hallelujah, येशू ख्रीष्टको नाउँमा हिँड भन्ने खालको एउटा पावर इन जिसस क्राइस्ट हामी देख्छौँ भने। अनि त्यो हुने बित्तिकै त्यो पावर चाहिँ कसरी रिलिज हुन्छ त? जब उसले नि साँच्चै नै उसले हिँड्नु चाहिँ उठ्न खोज्छ, उनले समातेर हिँड्दाखेरि चाहिँ उनीहरूले गर्दाखेरि चाहिँ, अनि यो चाहिँ power is being released through faith as being demonstrated in the case of this crippled beggar. Jab demonstration कसरी भयो भन्दाखेरि उसको एउटा विश्वास है, येशू ख्रीष्टको नाममा हिँड भनेको उसको विश्वास जब आयो नि, त्यहाँदेखि जब अनि उसको खुट्टाहरू यहाँनिर तङ्ग्रेको कुराहरू छ, त्यहाँदेखि यहाँनिर दाहिने हात समात्दाखेरि तुरुन्तै त्यसको खुट्टाहरू र गोली गाँठाहरूमा ताकत आयो भनेको छ, गड स्ट्रेन्थ है, येशू ख्रीष्टको नाउँमा उसको विश्वासद्वारा यहाँनिर आएको। अनि जुर्क उठेको छ। अनि यो मान्छे चाहिँ कस्तो भन्दा जन्मिँदै लङ्गडो मान्छे, अब जुरुक्कै उठ्यो, ताकत आयो है, त्यो खडा भयो र हिँड्न थाल्यो र हिँड्दै र उफ्रिँदै, उफ्रिन पनि थाल्यो फेरि खुसीले, अनि परमेश्वरको स्तुति गर्दै तिनीहरूसँग मन्दिरभित्र पस्यो। एउटा अचम्म कुरा छ होइन, एउटा लङ्गडो जन्मिँदैको लङ्गडो है, त्यस्तो स्थितिमा येशू ख्रीष्टको नाममा उसले विश्वासले साँच्चै नै उसले त्यो विश्वास गरेपछि एउटा मिरेकल भएको छ, कति ठुलो मिरेकल भएको छ यहाँनिर है। अनि यहाँनिर र गड वान्ट्स, अनि यसले के देखाउँछ भने चाहिँ हाम्रो परमेश्वरले चाहिँ God wants to heal and get save, सबैलाई परमेश्वरको इच्छा के हो भन्दाखेरि चाहिँ आज साँच्चै जसले विश्वास गर्छ, जुन ख्रीष्टको नाउँको शक्ति छ है, जुन येशू ख्रीष्ट है, जुन सबै दुर्बलताहरू लिनुभयो, सबै रोगहरू आफ्नो शरीरमा लिएर कालभरी क्रुसमा जानुभयो। अनि आज चाहिँ यहाँनिर के भइरहेको छ, अचम्मको कुरा के भइरहेको छ नि, आज ख्रीष्टले उहाँले चाहिँ उहाँको नाम अनि उहाँले चाहिँ इच्छा गर्नुभएको छ, अनि इच्छा गर्नुभयो अनि साँच्चै नै ऊ निको भएको कुराहरू। अनि यो मत्तीको पुस्तकमा हामीले 8 अध्यायमा 8, 9 अध्यायमा तपाईँहरू हेर्नुहोस् कति हिलिङ डेलिभरेन्स मिनिस्ट्री क्रिस्टले गरेको, म्याक्सिमम् 8 र 9 अध्यायमा तपाईँ हेर्नुहुन्छ। अनि यो 8 अध्यायको 2 र 3 यो एकजना कुष्ठरोगी निको पारेको हेर्दाखेरि यहाँनिर एकजना कुष्ठरोगी उहाँका आएको छ र उहाँको अघि घुँडा टेकी यसो भने के भनेको छ भने, हे प्रभु तपाईँको इच्छा भए मलाई निको पार्न सक्नुहुन्छ। उहाँले आफ्नो हात पसारेर त्यसलाई छुनुभयो र भन्नुभयो, म इच्छा गर्छु तिमी निको भइजाऊ। तुरन्तै त्यसको कुष्ठरोग निको भइगयो। आमेन। इच्छाको कुरा छ अनि उहाँले निको पार्नु। अनि हाम्रो परमेश्वरले चाहिँ इच्छा गर्ने परमेश्वर। अनि यो चाहिँ एउटा स्टार्टिङ पोइन्ट, एउटा टर्निङ पोइन्ट यहाँबाट सुरु भयो है। अनि यो सुरु भइसकेपछि चाहिँ हामीले हेर्दाखेरि के देखिन्छ भने यो चाहिँ अब अनि यो सबैको लागि त एउटा के भयो भन्दाखेरि जिज्ञासा भयो नि त, क्युरियोसिटी भयो नि त होइन। अब भर्खर भर्खरको विश्वास छ, त्यहाँदेखि तपाईँहरू हेर्नुभयो भने अब कति त्यहाँनिर कस्तो थियो त्यहाँको होइन, सदुकी फरिसीजहरू थिए, अनि प्रधान पुजारीहरू थिए त्यहाँनिर सबै मान्छेहरू। अनि अब सबै यो कुराहरू फैलियो, हल्लाहरू फैलियो, हो कि होइन, हो कि होइन, एकदमै उत्सुकता जाग्यो मान्छेमा है, यो मान्छे को हो, कस्तो भयो भन्ने खालको कस्तो भयो, माहौलै एउटा परिवर्तन भएको छ त्यो एरियामा, जेरुसलेम त्यो सबैतिर। अनि अब के भयो भन्दाखेरि हामी यो यही प्रेरितको पुस्तकमा हामी यो च्याप्टर 4 4 अध्यायमा हामी हेर्दाखेरि 4 अध्यायमा हामीले विशेष गरी 1 देखि लगभग 10 हामीले हेर्दाखेरि यहाँ के छ भने यो महासभाको सामुन्ने पत्रुस र यूहन्ना, अनि त्यतिखेर उनीहरूले प्रचार गर्ने काम भइरहेछ, त्यो मान्छे पनि हिल भयो होइन, हरेक कुराहरू अचम्मको काम भइरहेछ। अनि यिनीहरू छक्कै, अनि विशेष गरी सदुकीहरू पनि रिसाएको छ। अनि त्यहाँ सदुकी अनि केही कप्तानहरू भनेको छ, किनभने उनीहरूको शिक्षा, किन पुनरुत्थानको कुरा गर्दाखेरि उनीहरूलाई मन परेन, सदुकीहरूले चाहिँ पुनरुत्थानको बारेमा विश्वास गर्दैन है। अनि यिनीहरूले चाहिँ यिनीहरूलाई चाहिँ थुनामा लगाएको छ, जेलखानामा हालेको कुराहरू छ है। हालेलुया।
है। यो एकदम म तपाईँलाई चाख लाग्दो मनपर्ने प्रकारले तपाईँलाई भनिरहेको छु है। अनि यो एउटा अनि यिनीहरूलाई पक्रिएको छ, अनि यिनीहरूले अनि भोलिपल्टसम्म थुनामा राखिएको कुराहरू छ है यिनीहरू। अनि त्यही दिन लगभग 5000, प्राय 5000 भयो भन्ने चाहिँ जनसङ्ख्या त्यसरी बढिरहेको छ फेरि, त्यो खालको एउटा माहौल छ त्यहाँ। अब यहाँनिर म 5 देखि पढ्छु। अब के भयो त त्यहाँदेखि उता? भोलिपल्ट यिनीहरूका शासकहरू, धर्मगुरुहरू र शास्त्रीहरू यरूशलेममा भेला भएका थिए। भोलिपल्ट सबै भेला भए। अनि प्रधान पुजारीहरू हन्नास, कैयफा, यूहन्ना, अलेक्जेन्डर र प्रधान पुजारीहरूका परिवारका जम्मै भनेको छ त्यहाँ थिए। तिनीहरूले पत्रुस र यूहन्नालाई बीचमा खडा गराएर सोधे। अब एकदम उत्सुकता भयो नि त, के भयो कसो भयो, जेलमा हालेको छ, सबै मान्छे अब त्यस्तो अचम्म भयो। अनि यहाँनिर उनीहरूलाई चाहिँ बोलाएको छ। अनि के सोध्यो भने कुन शक्तिबाट अथवा कसको नाउँमा तिमीहरूले यो गरेको हो? के गरेको भन्दाखेरि एउटा लङ्गडो, जन्मिँदै लङ्गडो निको भयो, कुन नाउँमा कुन शक्तिमा भनेर प्रश्न गरेको छ यहाँ। अब उनीहरूले के भन्नु, तब पवित्र आत्माले भरिपूर्ण भएर पत्रुसले तिनीहरूलाई भने। पवित्र आत्माले भरि, अब पवित्र आत्माले भरिएर चाहिँ बोलेको कुरा छ है। मानिसहरूका शासक र धर्मगुरु हो, आज हामीले एउटा लङ्गडो मानिसप्रति एउटा असल काम गरेको विषयमा त्यो कुरा त्यो कुन उपायले निको पारियो भनेर प्रश्न गर्नुहुन्छ भने तपाईँहरू सबैलाई र इजरायलका सारा मानिसलाई थाहा होस् कि तपाईँहरूले क्रुसमा टाङ्नु भएको र परमेश्वरले मृतकबाट जीवित पार्नुभएका उनै नासरतको येशू ख्रीष्टको नाउँमा म यो मानिस तपाईँहरूको सामने निको भएर उभिएको छ। आमेन। हेर्नुहोस् त, यो कति महत्त्वपूर्ण कुरा छ। पवित्र आत्माले भरिएर बोलेको कुराहरू छ। अनि तपाईँहरूले चाहिँ लङ्गडो मानिस भयो भन्ने कुरा आश्चर्य मान्नुहुन्छ, तर जुन ख्रीष्टलाई तपाईँहरूले कालभरी क्रुसमा टाङ्नु भएको थियो, आज चाहिँ उहाँ नसरत येशू ख्रीष्टको नाउँमा यो मानिस तपाईँहरूको सामने निको भएर उभिएको छ। भनेपछि आज power of the name of Jesus Christ है। अनि एउटा कस्तो यहाँनिर देखिरहेछ। अनि त्यसले गर्दाखेरि अनि यो अनि यसरी बस अनि उनीहरूले लास्टमा चाहिँ पत्तो लाउँदै जाँदाखेरि यी मानिसहरू चाहिँ साधारण थिए, अशिक्षित थिए, अनि क्रिस्टसँगै थिए भन्ने पनि पत्तो लाउँछन् होइन। अनि उनीहरूले एउटा सजाय दिने कुराहरू छ, अनि यो नाममा नबोल्ने पनि चेतावनी दिएको छ। तर पनि पवित्र आत्माले भरेर अलिकति एउटा मुक्तिको यहाँनिर यो पनि पढ्छु म 4:12 यो हामीलाई थाहा छ। अरू कसैमा मुक्ति छैन, किनकि हामीमा मुक्ति पाउनलाई स्वर्गमुनि मानिसहरूमा अर्को कुनै नाउँ दिएको छैन भन्ने पनि यही नाउँ हो। मुक्तिको पनि यही हो, चङ्गाई छुटकारा सबै क्रिस्टको नाउँ हो भन्ने खालको। र उनीहरूले केही उपाय चाहिँ यहाँनिर नपाएको कुरा छ। अनि र उनीहरूलाई एउटा यहीँनिर हामी यो नाममा नबोल्नु भन्ने, र उनीहरूले लास्टमा पत्रुस र यूहन्नाले तिनीहरूलाई उत्तर दिए, परमेश्वरको कुरा सुन्नुभन्दा तपाईँहरूको कुरा सुन्नु परमेश्वरको दृष्टिमा ठिक हो कि होइन तपाईँ आफै विचार गर्नुहोस्, किनकि हामीले देखेका र सुनेका कुराहरू हामी नबोली सक्दैनौँ। अब नबोल्ने नामको भन्दाखेरि चाहिँ हामी सक्दैनौँ है। अनि उनीहरूले लास्टमा के भनेको छ नि, तिनीहरूले सजाय दिने केही उपाय नभएर यिनीहरूलाई अझ बढी धम्काएर छोडिदिए, किनभने जो घटना घटेको थियो त्यसको निम्ति सबै मानिसहरूले परमेश्वरको प्रशंसा गरिरहेका थिए। आमेन। सबै विटनेस थिए, सबैले प्रशंसा गरिरहेको थिए, त्यत्रो घटना भयो अनि उनीहरू पनि केही उपाय लागेन है। अनि उनीहरूले त्यो नाम यसरी प्रचार गर्दै अगाडि बढेको कुराहरू हामी यहाँनिर पाइन्छ है। यो चाहिँ यो अचम्मको कुरा जब सुरु भयो, एउटा मिनिस्ट्री सुरु भयो, आज पवित्र आत्माको मिनिस्ट्री सुरु भयो यहाँनिर कि। अनि यो चाहिँ एउटा it's in continuation with the ministry of Jesus Christ. जुन येशू क्रिस्टले सुरु भएको मिनिस्ट्री पवित्र आत्माबाट त्यसलाई कन्टिन्युएसन गर्नुभयो। अनि यो चाहिँ एक्टिभली एक सक्रियसँगले चाहिँ मिनिस्ट्री सुरु भएको हामी यहाँ पाइन्छ यो कुराहरू। र अब यो यति हामीले हेरेर अब नेक्स्टमा हामीले एउटा मैले के भने एउटा कज, एउटा यस्तो ठुलो कज भएको थियो अनि यसको इफेक्ट असर अनि कसरी मण्डली अगाडि बढेको कुराहरू छ है। र अब हामीले यो यति पढेर यदि याद गरेर अब नेक्स्टमा जाँदाखेरि अब हामी एउटा बिब्लिकल्ली हेर्दाखेरि अब यो घटनालाई हेरौँ है। यो घटनालाई हेर्दाखेरि तपाईँहरूलाई मैले अस्ति नै स्टेप 1 2 3 4 5 सम्म केही भनेको थिएँ होइन, एउटा डिस्कसनमा आउँदाखेरि। अनि हामीले देख्छौँ कि यहाँनिर यो टेक्स्टले जुन चाहिँ मैले पढेँ तपाईँलाई 3:1-10 मैले केन्द्रित यहाँनिर गरेर पढेँ। अब यसले के भन्न खोजिरहेको छ भन्ने कुराहरू पनि हामीले बुझ्नुपर्ने हुन्छ है। अनि एउटा कुन कन्ट्याक्समा, कुन सन्दर्भमा त्यतिखेर बिब्लिकल अडियन्सहरू को थियो, कस्तो खालको मान्छे अडियन्सहरू थियो, विभिन्न किसिमको मानिसहरू थिए नि त्यतिखेर होइन। त्यतिर अपोस्टल्सहरू, प्रेरितहरू पनि थिए, नयाँ विश्वासीहरू पनि थिए। अनि त्योभन्दा अगाडि हामीले यही चाहिँ दुईमा हेर्दाखेरि त्यो जुन चाहिँ पेन्टिकस्टलको त्यो सेलिब्रेसनको लागि आउने मानिसहरू विभिन्न ठाउँबाट पनि आएका थिए नि, त्यो सबै विटनेस भएको छन् यहाँनिर है, सबैहरू। अनि त्यो खालको एउटा सेटिङ, अनि यो सेटिङ चाहिँ टेम्पल एउटा बाटो एउटा भिखारीले चाहिँ एउटा भिख मागेको अवस्था, अनि उनीहरू चाहिँ मन्दिर जाने क्रमको एउटा सेटिङ छ नि त त्यो होइन, त्यो खालको घटनाको त्यो सेटिङ भएको हामी देख्छौँ। अनि त्यो भएपछि र अब यसले चाहिँ हामीलाई के मेसेज चाहिँ कन्भे गरिरहेको छ भन्दाखेरि विशेष गरी चाहिँ यो तिनवटा कुरा, the name of Jesus held power and authority for healing and deliverance है। येशू ख्रीष्टको नाउँमै चाहिँ एउटा चाहिँ छ जुन चाहिँ पावर, डेलिभरेन्स, छुटकारा, चङ्गाई भन्ने कुरा येशू ख्रीष्टको नाउँमा जुन चाहिँ यहाँनिर हामी देख्छौँ। अर्को कुरा kind of healing is possible in the name of Jesus through faith. अनि यस्तो खालको विश्वास, चङ्गाईहरू चाहिँ तपाईँको विश्वास, जसले उसले विश्वास गर्यो अनि ऊ निको भएको कुराहरू छ। अनि अर्को चाहिँ हामी अर्को पोइन्ट, लास्ट पोइन्ट चाहिँ kind of healing possible in the name of Jesus through faith and God wants to heal as he loves all. Amen. परमेश्वरले इच्छा गर्नुहुन्छ सबैलाई चङ्गाई गर्नुको लागि है। एउटा चाहिँ येशू ख्रीष्टको नामको कुरा हो, अनि येशू ख्रीष्टको नाम, अनि येशू ख्रीष्टको नाम र तपाईँको विश्वास थ्रु फेथ, अनि अर्को चाहिँ परमेश्वरको इच्छा चाहिँ सबै मानिस चङ्गाई भएको, छुटकारा भएको देख्न चाहनुहुन्छ। हाम्रो परमेश्वर अरू मानिस जस्तो बदला लिने परमेश्वर होइन। परमेश्वरले जहिले पनि he has compassion on you, he has feelings on you, he wants you to welcome, he wants to open the door for you, for him, he wants you to open the door for him. I stand at the door and knock. If anyone opens the door, I'll come in and eat with him and he with me भन्नुहुन्छ नि होइन, खुला। अनि त्यो खालको हामी परमेश्वरको हृदय हामी देख्छौँ। र अब यहाँनिर र नेक्स्ट स्टेपमा जाँदाखेरि त्यतिखेर र अहिलेको भिन्नता के थियो भन्दाखेरि त्यतिखेर नयाँ नयाँ अब पवित्र आत्मा भर्खर आउनु भएको थियो, नयाँ नयाँ जोस थियो, के होला कस्तो होला भन्ने कुराहरू थियो। अनि साथसाथै कति कुराहरू ओपनली प्र्याक्टिस गर्नु पाउँथ्यो, क्लोज सोसाइटी खालको थियो त्यहाँनिर। सदुसिजहरू, फरिसिज होइन, high priest, they were against the disciples of Christ. उनीहरूले चाहिँ कसरी हुन्छ त्यो नाउँमा बोल्दै नबोल्नु भनेको छ नि त, उनीहरूको फ्रिडम थिएन, स्वतन्त्र थिएन। एउटा जुन आज हामी सेक्युलरको कुरा गर्छौँ नि, सेक्युलर भनेको free from all, you can practice all religions, secularism, secular state भनेको चाहिँ फ्री, कुनै पनि यही धर्म हुनुपर्छ भन्ने छैन। अब त्यो त्यतिखेर धेरै गाह्रो थियो है, उनीहरूलाई दबाइएको थियो। अनि अहिले हामीसँग कम्पेयर गर्दा अनि कति कुरा, अनि अब एउटा कुरा गर्दाखेरि चाहिँ जुन पवित्र आत्मा पेन्टिकस्टको दिन आउनुभयो, त्यही आत्माद्वारा तपाईँ हामी चाहिँ के भएको छ, छाप लगाएको छ आज। हालेलुया। तिमीहरू हिजो भेडा चाहिँ बरालिएको थियौ, you are going like a sheep going astray है, but now you have come to the shepherd, एउटा गोठालाकोमा जसले सुरक्षा दिनुहुन्छ है। अनि त्यो चाहिँ आज पवित्र आत्मा, अनि उहाँ जो पवित्र आत्मा आउनुभयो अनि मण्डली जब सुरु भयो, अनि आज वही पवित्र आत्माद्वारा नि हामी उहाँकै द्वारा हामी काम गरिरहेका छौँ। त्यो चाहिँ एउटा हाम्रो एउटा एक किसिमको हामीले हेर्दाखेरि, किन हामी एउटा नयाँ करारको विश्वासी भएर होइन, अनि जुन पवित्र आत्माको शक्ति उहाँले चलाउनु भयो, आजको मण्डलीलाई पनि, आज 21st सेन्चुरीमा जुन मण्डलीहरूलाई पनि जसले परमेश्वरलाई चाहिँ प्रशंसा महिमा गर्छ, परमेश्वरको नजिक जान्छ, आज परमेश्वरले उसलाई बलियो दह्रो बनाएर गइरहनु भएको छ। जो परमेश्वरको नजिक आउँदैन, भाग्न खोज्छ भने त्यो कमजोर भएर गइरहेछ। किन आज संसारको एक्टिभिटिजहरू धेरै आइरहेको छ है, जता आएर पनि लडाइँ झगडा, शान्ति अशान्ति, शान्ति छैन है। तर यहाँ चाहिँ हाम्रो परमेश्वर, the prince of life, the author of life, जुन जिजस क्राइस्ट, उहाँ आफै है चाहिँ तपाईँ हामीलाई चाहिँ आज उहाँको नाउँद्वारा चाहिँ आज सबै बन्धनबाट एउटा मुक्ति, जुन मुक्ति कुनैमा छैन भन्ने कुराहरू अघि मैले पढेँ, अनि त्यो कुराहरू तपाईँ हामीलाई आज चाहिँ त्यो हामीलाई पाएको छ। र जुन जब होली स्पिरिटको एन्ट्री भयो, अब होली स्पिरिटको एन्ट्री त पहिलेदेखि नै भएको, तर यस्तो प्रकारले जुन नयाँ कुराको जुन एउटा प्रमिस गरेको चाहिँ हामी पेन्टिकस्टलको दिनदेखि आउनुभयो नि त्यसरी होइन, व्यापक रूपमा आउनुभयो, सबैमा आउनुभयो। अनि यो खालको कुराहरू हामी देख्छौँ, प्रत्यक्ष देख्छौँ। र हामी पनि यसैमा we are part of it है, हामी यसैमा हिँड्नुपर्ने कुराहरू छ। होली स्पिरिटको जुन चाहिँ जति पनि फलहरू, fruits of the Holy Spirit है, अनि यसलाई लिएर हामी अगाडि बढ्ने कुराहरू यो भयो भने अब अर्को प्रकारले हेर्दाखेरि यसमा हामीले एउटा मेन पोइन्ट जुन चाहिँ थियोलोजिकल प्रिन्सिपल भनौँ अथवा main part of the Bible, यहाँ जुन हामीले यो कन्टेक्स्टमा कुरा गरिरहेको छु, जुन चाहिँ मैले यही 3:1देखि 10को कन्टेक्स्टमा हेर्दाखेरि चाहिँ मेन प्रिन्सिपल हामीले के भने, एउटा अघि हामीले भन्यौँ जुन चाहिँ पहिलो पोइन्ट नौ स्टेप वानसँग जुन चाहिँ मिल्न गइरहेछ, मिल्नुपर्छ, found in the name of Jesus Christ alone, येशू ख्रीष्टको नाउँमा मात्रै यो कुरा सम्भव छ भन्ने कुराहरू, हिलिङ, डेलिभरेन्स, रिडेम्सन, साल्भेसन है, मुक्ति अनि छुटकारा सबै कुराहरू, अनि which holds absolute power and authority rather than the act of man, their strength and merit. मानिसहरूको कामले, उनीहरूको पढाइले, क्वालिफिकेसनले केही फरक पर्दैन, उनीहरूमा केही छैन। यो चाहिँ ख्रीष्ट येशूको नाउँमा मात्र जुन यो खालको छुटकाराहरू मानिसले पाउँछ भन्ने कुराहरू हामीले बुझ्नु पर्यो। मेन चाहिँ हामीले थियोलोजिकल प्रिन्सिपल भनौँ, मेन पोइन्ट भनौँ, यसले चाहिँ समग्रमा हेर्दाखेरि हामीले नम्बर वानमा यो पाइन्छ है। किनभने यो प्रेरितको पुस्तक 4:12 पढ्छु, अरू कसैमा मुक्ति छैन, किनकि हामीले मुक्ति पाउनलाई स्वर्गमुनि मानिसहरूमा अर्को कुनै नाउँ दिएको छैन भनेर प्रेरित 4:12 अघि मैले तपाईँलाई पढेँ। Nor is there salvation in any other, for there is no other name under heaven given among man by which we must be saved भनेर एनकेजेबीले भन्छ है। अब अनि अर्को कुराहरू, the anointing or healing power of the Holy Spirit works in the name of Jesus through faith. यो पनि हामीले हिलिङ पावर, एनोइन्टिङ, येशू परमेश्वरको अभिषेक पाउनुको लागि you need to have the faith भन्ने कुरा पनि इम्पोर्टेन्ट छ। जुनको उसकोमा विश्वास थियो अनि उसको त्यस्तो स्थितिको मान्छे हिँड्यो, उफ्रियो, महिमा गरेको कुराहरू हामीले यसमा हामीले हेरिरहेको छौँ है। त्यो चाहिँ एकदम इम्पोर्टेन्ट हो। अनि यो दुईवटा कुराहरूलाई चाहिँ विशेष गरी हामीले ध्यान दिएर अगाडि बढ्ने, अनि यसैको भनौँ यसलाई बेस बनाएर जति पनि हामी यहाँदेखि उताको बिब्लिकल जति पनि हामी बुझाइ छ होइन, यसैमा सबै कुराहरू बाइबलमा हामीले अन्तिमसम्म नै यही कुराहरूमा हामी क्रिस्टको नाउँमा है, जुन हामीले यो स्टेप फोरमा यो थियोलोजिकल अनि हाम्रो जीवनमा रेस्ट अफ the बाइबलमा कसरी फिट भइरहेको छ यो कुराहरू जब हामीले लागू गर्छौँ, अरू पढ्छौँ, यो फिट भइरहेको चाहिँ छैन भन्दाखेरि the rest of the Bible consistently affirms that the name of Jesus is above all names होइन। तपाईँले यीशु क्रिस्टको नाउँ सबैमाथि उच्च भन्ने नै हामी गर्छौँ त होइन। सबै बाइबलले यो मानेको कुराहरू छ नि त। किनभने वचनले हामीले हेर्दाखेरि फिलिपीको पुस्तक 2:10 पनि म पढ्छु यहाँनिर कि स्वर्गमा, पृथ्वीमाथि र पृथ्वीमुनि भएको हरेक प्राणीले येशूको नाउँमा घुँडा टेक्नुपर्छ भनेर लेखेको छ नि त। स्वर्गमाथि मुनि हरेक प्राणीले है, the name of Jesus Christ. अनि अर्को, we must ask God to answer to your prayers in no other name than Jesus. जब हामी प्रार्थना गर्छौँ किन हामी येशूको नाउँमा है, हाम्रो चाहिँ हाम्रो प्रेयर लाइफ है, जस्तो हाम्रो प्रेयर लाइफ जब हामी गर्छौँ it should be Christ centered, Christ centered हुनु पऱ्यो। तपाईँको गस्पेल क्राइस्ट सेन्टर्ड हुनु पऱ्यो। तपाईँको प्रिचिङ टिचिङ जे गर्नुहुन्छ क्राइस्ट सेन्टर्ड हुनु पऱ्यो। Because only in the name of Jesus Christ alone your answer, you get answers. हाम्रो उत्तर चाहिँ त्यहीँ मात्र हुन्छ है। के अरे क्रिस्ट नै मर्नुभयो हाम्रो लागि, अरू कोही पनि मरेन भन्ने खालको कुरा हामी बुझ्नु पऱ्यो। र we must अनि यो एन्ड what ever यहाँनिर and whatever you do in word or deed, do all in the name of the Lord Jesus, giving thanks to God the Father through him भन्ने कुरा। जस्तै यहाँनिर हामीले कलसीको पुस्तक 3:17 यहाँनिर कुरा वा काममा जे जे गर्छ सबै कुरा उहाँद्वारा नै परमेश्वर पितालाई धन्यवाद चढाउँदै प्रभु येशूको नाउँमा गर, आमेन। है, हामीले के थाहा पाउनु पर्यो भनेपछि जब तपाईँले प्रार्थना गर्नुहुन्छ, सेवा सङ्गति गर्नुहुन्छ है, तपाईँले येशू क्रिस्टको नाउँमा आमेन भन्नुपर्छ। यसमा चाहिँ हामी जोडै गर्छौँ। परमेश्वरको नाम पितामा आमेन नगर्नुहोस्, येशू क्रिस्टको नाउँमै आमेन गर्नुहोस्। एकदमै महत्त्वपूर्ण छ यो चाहिँ। तपाईँ खेला चाहिँ हुँदैन है यो चाहिँ। यो धेरैको कतिवटा हामी गल्ती देखिरहेको छौँ, कतिवटा लिडर्सले गर्दा पनि येशूको नाम चलाएको हुँदैन। त्यसमा चाहिँ डिनोमिनेसनको पनि शङ्का पनि गर्न सकिन्छ। त्यो चाहिँ एउटा सङ्केत पनि हो है। त्यो चाहिँ हामीले तपाईँहरूलाई दिएको शिक्षा जुन हाम्रो एउटा डक्ट्रिन छ अनि जुन आज मैले त्यही आधारमा बोलिरहेको छु भने यो चाहिँ येशू क्रिस्टको नाउँमै जे गर्यो यहाँनिर चढाउँछ, प्रभु येशूको नाउँमा गर भनेको छ यहाँनिर है। कलसीको 3:17, and whatever you do in word or deed, मैले भने do all in the name of Lord Jesus, giving thanks to God the Father through him. अनि अर्को कुरा हामीले अब एउटा क्रिस्चियन लाइफमा हामी अगाडि बढाउँदाखेरि यो कुराहरूलाई यो प्रेयर यहाँनिर Your prayer or deeds must be supported by faith, as you cannot please God without your faith. यो पनि याद। त्यो कुराहरू चाहिँ चङ्गाई छुटकारा अनि हामी चाहिँ through the power of the Holy Spirit, एउटा power of Holy Spirit being release in Jesus name, होइन? येशू ख्रीष्टको नाउँमा जुन चाहिँ पावर रिलिज हुने एउटा सोर्स थ्रु यहाँ चाहिँ येशू ख्रीष्टको नाउँमा होली स्पिरिटले रिलिज गर्नुहुन्छ नि त। होली स्पिरिटको अभिषेक भन्छौँ हामी, होइन? जब तपाईँले पवित्र आत्माको अभिषेक पाउनु भएपछि तपाईँ भनिन्छ you will feel by Holy Spirit when Holy Spirit anoints you, होइन? अनि यो चाहिँ answer you get through prayer in the name of Jesus Christ. त्यो कुराहरू हामीले याद गर्नुपर्ने हुन्छ है। अनि अन्तिममा the success of a ministerial gifts depends on the presence of God in the power of the Holy Spirit. जति पनि तपाईँले मिनिस्ट्रियल गिफ्ट्सहरू मिनिस्ट्रीमा अगाडि बढाउनुहुन्छ, डिपेन्ड्स अन the presence, परमेश्वरको उपस्थिति हुनु पर्यो। उपस्थितिमा, पवित्र आत्माको शक्तिमा र येशू ख्रीष्टको नाउँमा, जुन चाहिँ हामी यसरी नै हाम्रो सेवकाई, हामी चाहे चाहिँ हरेक सेवकाई गरौँ, होइन? जब बिहान अघि हामीले वर्सिप गऱ्यौँ र हामी एउटा केन्द्रित थियौँ अनि हामीले एउटा परमेश्वरलाई प्रशंसा गरिरहेको थियौँ, अनि आज येशू ख्रीष्टको नाउँमा हामी महिमा गर्ने कुराहरू, अनि यो गरेपछि चाहिँ हाम्रो एउटा क्रिस्चियन लङ लाइफ जीवन हामी अगाडि बढ्ने कुराहरू हुन्छ है। अनि तपाईँहरूलाई आफ्नो जुन हिसाबले चलिरहनु भएको छ अहिलेसम्म, एउटा डक्ट्रिनमा चलिरहनु भएको छ, जुन तपाईँ हामीलाई यहाँनिर एउटा चाहिँ यस्तो दिने कुराहरू गर्छौँ हामी। जुम जुन थर्सडे हाम्रो बिहिबार हाम्रो जुम सर्भिस हुन्छ, हामी तिनजना पास्टरले पालैपिलो बोल्छौँ त्यहाँ। अनि त्यहाँ चाहिँ हामी के गर्छौँ भन्दाखेरि तपाईँहरूलाई अलिकति फाल्टु नलेज होस् भनेर पनि फाल्टु क्रिस्चियन एथिक्स भनेको के हो है, अनि होली स्पिरिट भनेको के हो, इन्टिग्रिटी, वर्ड इन्टिग्रिटी भनेको के हो, यो कुराहरू आज विभिन्न पास्टरले आफ्नो शिक्षा लिएर त्यहाँदेखि हामीले त्यो हिसाबले पनि गाइड गर्ने हामीले प्रयास चाहिँ गरेको हो है। त्यसले गर्दाखेरि हामीले एउटा हामी कहाँ छौँ, कस्तो सिद्धान्तमा, अनि मुख्य कुरा आजको चाहिँ एउटा लङ्गडो निको पारिएको विषयमा जुन त्यहाँबाट चाहिँ कसरी होली स्पिरिटको एउटा भनौँ न मिरेकल सुरु भयो। अनि त्यहाँदेखि उता तपाईँले हेर्नुहुन्छ भने प्रेरितको पुस्तकमा अचम्मको काम हुँदै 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 गएको छ। अनि चर्च प्लान्टेसन्सको कुराहरू छ, अनि परमेश्वरको योजना चाहिँ जुन चाहिँ सबै यसरी पुरा हुँदै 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 गएको कुराहरू छ। जुन यहाँनिर हामीले प्रेरितको पुस्तक 1:8 हेरेको थियौँ, तर पवित्र आत्मा तिमीहरूमा आउनु भएपछि तिमीहरूले शक्ति पाउनेछौ र तिमीहरू यरूशलेममा, सारा यहुदियामा, सामरियामा र पृथ्वीको अन्तिम छेउसम्म मेरो साक्षी हुनेछौ भन्ने कुरा लेखेको छ। अनि कसरी चाहिँ फैलिएको छ मण्डलीहरू, किनभने हामीले हेर्दै जाँदाखेरि अलिकति पछाडि मण्डली तितर बितर जेरुसलेममा भएर विभिन्न ठाउँमा गएको, स्टिफेन्सलाई चाहिँ मारेको कुराहरू छ, होइन? अनि यो कुराहरू आउँछ चर्च प्लान्टेसनको कुरा गर्दाखेरि। तर मेन कुरो चाहिँ के भन्दाखेरि यहाँनिर यो पेन्टिकोस्टल सन्डे भएकोले गर्दा आज पेन्टिकोस्टल डेको यसको महत्त्व जुन आज चाहिँ यो जुन चाहिँ मैले अघि तपाईँहरूलाई भने, जुन चाहिँ मोसाले सिनाई पर्वतमा दिएको जुन चाहिँ जुडिजममा अहिले पनि त्यो खालको व्यवस्थाको अब्जर्भेसन आज उनीहरूले चाहिँ मनाउँछ भने आज अब एज अ क्रिस्चियन यहाँ चाहिँ पवित्र आत्मा आएको दिन, होइन? र आज संसारभरि यो सेलिब्रेसन एउटा खुसीको कुराहरू भयो। अनि यो होली स्पिरिट आइसकेपछि चाहिँ जति पनि हामी कुरा गर्छौँ नि, रिभाइभलको कुरा गर्छौँ, रिअवेकनिङको कुरा गर्छौँ, होइन? रिभाइभल एउटा रिफर्मेसन, स्पेसली रिभाइभलको कुरा गर्दाखेरि पनि आज होली स्पिरिटको उपस्थितिमा जुन नयाँ आज विभिन्न चाहिँ एउटा ठुल्ठुलो गोष्ठीहरू, सम्मेलनहरू हुन्छ, अनि यो रिअवेकनिङ भन्ने खालको जुन एक्टिभिटिज अफ the Holi स्पिरिटको कुरा आयो सबैमा। र आज तपाईँको जीवन, तपाईँको विश्वास अनि कसरी कस्तो छ त्यो अनुसारले नै सबै कुराहरू तपाईँले हामीले पाउने हो। र यति भन्दै आज यो पेन्टिकस्टल सन्डे जुन चाहिँ यो हामीले भुल्नु भएन, 50 दिन भयो र हामीले यो मैले पनि यो तपाईँहरूलाई केही बाँड्नु मौका पाएँ, यसमा सेयरिङ गर्नु पाएँ र परमेश्वरले हामी सबैलाई प्रशस्त आशिष दिनुभएको होस्। र म यति भन्दै यहाँबाट म बिदा लिन्छु। सबैलाई जय मसीह। हस्।